दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यस कारणले हामीसँगै रहनुहोला। सरकारले वार्तामा बोलाउँदा पनि किन गएन शिक्षक? शिक्षकहरू आज पनि सडकमा किन? 10 वर्षमा 28,000 विद्युत उत्पादन गर्ने सरकारको लक्ष्य रहेको ऊर्जा मन्त्री दीपक खड्काको भनाई। कुलमान घिसिङलाई हटाएर हाइसन्चु भएर कुलमान घिसिङलाई हटाएर दीपक खड्काको राज। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको माग गर्दै काठमाडौँमा प्रदर्शन, यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री केपी शर्मा ओली अर्घाखाँचीको पहाडीमा हजुरआमाको चप्पल लिन नारायणी किनारमा गएका 13 वर्षीय दीक्षा र 9 वर्षीय सोतपिनको शव निकालियो, यसबारेमा पनि विशेष जानकारी। तिनकुने आन्दोलनमा लुटपाट र आगजनी गर्ने थप 2 जना प्रहरीको फन्दामा। इन्धन दुरुपयोगबारे अख्तियारले छानबिन गर्नुपर्ने केपी शर्मा ओलीमाथि प्रभु शाहको गम्भीर आरोप, यसबारेमा पनि विशेष जानकारी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि प्रहरी ज्यादतीको विरोधमा मानव अधिकार आयोगमा रासोपाले दियो निवेदन। रवि लामिछानेलाई मिल्ला त न्याय, यसबारेमा पनि विशेष जानकारी। सडकमा देखिएको रमिता र सत्ताको 22-24 सोचले अब मुलुक कुन दिशातर्फ जाला, आम जनताको चासोको विषय। रवि लामिछाने के मानव अधिकारले न्याय दिएर छुट्लान् त? यस्तो छ कानुनी अडचन, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। चैत्र 15 गतेको घटनापछि एकीकृत समाजवादीले संशोधन गर्यो आन्दोलनको कार्यतालिका। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले थाले सत्ता ढाल्ने रणनीति र देउबासँग गर्न थाले परामर्श। ट्रकमा भेटिएको 25 करोडका मालिकको यस्तो छ विगत। प्रहरी भन्छ पक्राउपछि नयाँ तथ्य फेला पारिन्छ। आफ्नै छोरीलाई बलात्कार गरेर भिडियो बनाउने बुबा प्रहरीको फन्दामा, कति पापी र निष्ठुरी बुबा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। र दुर्गा प्रसादलाई किन समाउन सक्दैन ओली सरकार? बङ्गालको खाडीबाट जल स्पायुक्त हावा भित्रियो, यी प्रदेशमा वर्षाको सम्भावना, यसबारेमा पनि विशेष जानकारी। तिनकुने घटनामा कसले ल्याउँदा जिम्मेवार? पूर्व राजा ज्ञानेन्द्र शाहप्रति आफ्नै धारणा र राजावादीको आन्दोलनको असर र भविष्यबारे सरकार अनिल बालेन शाहलाई पनि पक्राउको तयारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री भएको 9 महिनाभित्र केपी शर्मा ओलीले दक्षिण छिमेकी भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग दुई पटक भेटवार्ता गरे पनि सम्बन्धमा न्यानोपन विकसित भएको देखिँदैन। गत शुक्रबार थाइल्यान्डमा नरेन्द्र मोदीसँग 1-to-1 भेटपछि ओलीले भेट फलदायी भएको प्रतिक्रिया दिएका थिए, तर भेटघाट ओलीले भने जस्तो सकारात्मक नभएको स्रोतले बताएको छ। सोमबार राजधानीमा आयोजित एक कार्यक्रममा भूराजनीतिक र छिमेकीहरूका सम्बन्धमा ओलीले गरेको टिप्पणीले पनि दिल्लीसँगको सम्बन्ध अझै न्यानो नबनेको संकेतका रूपमा बुझ्नुपर्ने कूटनीतिक मामिलाका जानकारहरूको भनाइ छ। थाइल्यान्डमा आयोजित औपचारिक र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडी प्रयास बिमस्टेक शिखर सम्मेलनका लागि ओली ब्याङ्कक रहँदा नरेन्द्र मोदीसँग 1-to-1 भेटवार्ता भएको थियो। भेटमा नरेन्द्र मोदीले सगरमाथा संवादमा आउन नसक्ने बताएका थिए। ओलीले आफू भारत जानलाई प्रयास गरेसँगै त्यो हुन नसके मोदीलाई नेपाल भ्रमणमा ल्याउने प्रयास लगातार गरिराखेका छन्। तर न्युयोर्कमा जस्तै थाइल्यान्डमा पनि नरेन्द्र मोदीको तर्फबाट ओलीले भारत भ्रमणको निमन्त्रणा पाएनन्, त्यसले निराश ओलीलाई बनाएको छ। जबकि करिब 1.5 महिना अगाडि नै नेपाल सरकारले सगरमाथा संवादको निमन्त्रणा नरेन्द्र मोदीलाई पठाएको थियो। भारत भ्रमणको निमन्त्रणा नपाउनुलाई पनि वैदेशिक मामिलाका जानकारहरू ओली र दिल्लीबीच अझै दूरी कायम रहेको रूपमा अर्थाउने गरेका छन्। थाइल्यान्ड भ्रमणमा प्रधानमन्त्रीको टोलीमा सहभागी परराष्ट्रका एक अधिकारीका अनुसार भ्रमण आदान प्रदानका सन्दर्भमा दुई नेताबीच कुनै पनि ठोस कुराकानी नभएको बताइएको छ। बैठकमा ओली र मोदीबीच करिब 40 मिनट एक लाखले कुराकानी भएको थियो। एक लाखले भेटका लागि सम्पर्क सूत्र मार्फत भारतीय पक्षले खबर पठाएको स्रोतले जनाएको छ। भेट्ने कुरा नै निश्चित नभइसकेकाले एक्लै भेट्ने वा डेलिगेसनसहित भेट्ने त्यो कुरा तय हुने कुरा भएन। अन्तिम समयमा भारतीय अधिकारीबाट एक्लै भेट्ने सूचना आएपछि मात्रै एक्ला एक्लै भेट भएको हो। पछि त्यसमा दुवै पक्षको सहमति भएको बताइएको छ। संयुक्त राष्ट्रसङ्घको बैठकमा भाग लिन गएका बेला न्युयोर्कमा गत असोजमा दुई नेताबीच साइडलाइन भेटवार्ता भएको थियो। त्यति बेला ओली प्रधानमन्त्री भएको 2 महिना पुरा भएको थियो। न्युयोर्कको प्रतिनिधिमण्डलसहित भेटवार्ता त्यति सुखद भएको मानिएको थिएन। स्रोतका अनुसार साइडलाइन भेटवार्तामा ओलीले द्विपक्षीय मुद्दा उठाएपछि मोदीले असहज मानेका थिए। दुई नेताबीच खुलेर कुराकानी भएन। नेपाली पक्षबाट बोर्डरदेखि इपिजी र सार्कसम्मका विषय उठेपछि भारतीय पक्षले राम्रो मानेका थिएनन्। त्यही भएर पनि न्युरोको भेटवार्ता सोचेको जस्तो राम्रो हुन नसकेको नेपाली पक्षबाट टिप्का टिप्पणी भएको बताइएको छ। कूटनीतिक मामिलाका जानकारहरूका अनुसार अन्तर्राष्ट्रिय सभा सम्मेलनका क्रममा हुने साइडलाइन भेटवार्तामा सामान्यतया शिष्टाचार भेटकै रूपमा लिइनेछ। त्यस्तो भेटलाई हार्दिकता र आत्मीयता बढाउन दुरुपयोग गर्ने चलन रहेको छ, जसले गर्दा नरेन्द्र मोदीले निम्ता नदिएपछि ओली तनावमा रहेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। आन्दोलनरत शिक्षक महासंघले अहिलेकै अवस्थामा सरकारसँग वार्तामा जान नसक्ने बताएको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाले जारी गरेको विज्ञप्तिमा अहिलेकै अवस्थामा वार्तामा बस्नुको औचित्य नभएको उल्लेख गरिएको छ। शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन जारी गर्न माग गर्दै आम शैक्षिक हडताल आह्वान गरेर काठमाडौँ केन्द्रित आन्दोलन जारी राखेका शिक्षकहरूलाई हिजो शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विज्ञप्ति मार्फत वार्तामा बोलाएको थियो। महासंघले पनि विज्ञप्तिबाटै जवाब दिएको हो। चैत्र 20 गते काठमाडौँ केन्द्रित आन्दोलन सुरु भए पनि सरकारले शिक्षकलाई वार्तामा बोलाएको तेस्रो पटक हो। महासंघले वार्तामा बस्नुअघि संसदको बर्खे अधिवेशन तत्कालै सुरु गर्न, विशेष अधिवेशन आह्वान गर्न वा अध्यादेश मार्फत शिक्षा ऐन जारी गर्नुपर्ने शर्त राखेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय राजनीतिमा आक्रामक अभिव्यक्ति दिने नेताको छवि बनाएका प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बोलीमा पछिल्लो समय अप्रत्याशित रूपमा लगाम लागेको छ। सार्वजनिक मञ्चदेखि सदनसम्म अरूप्रति निर्मम बन्दै आएका ओली पछिल्ला दिनहरूमा संयमित देखिन थालेका छन्। विपक्षीदेखि विरोधी सम्मलाई कटाक्ष गर्ने उनको नियमित जस्तो अभ्यास थियो र स्वभाव पनि थियो। तर नेपाली काङ्ग्रेससँग आलोपालो सत्ता समीकरण गरेको केही समय यता ओलीको स्वभाव पुरै फेरिएको छ। आन्तरिक राजनीतिमा संयमित हुनेदेखि भूराजनीतिक विषयमा पनि तौलिएर बोल्ने शैली ओलीले विकास गर्न थालेका छन्। ओलीले पछिल्लो समय नेताहरूको कुरा पनि सुन्ने गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सक्रिय राजनीतिमा आउने चर्चा र तयारीबारे ओलीले कुनै पनि आक्रामक अभिव्यक्ति नदिएको दावी नेताहरूले गरेका छन्। बोली मात्रै होइन, ओलीले कार्यशैलीमा समेत सुधार गर्न थालेका छन्। ओली सधैँ कटाक्ष गर्ने नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा पुगे। धरानका मेयर हर्क साम्पाङलाई पनि भेटवार्ता गरे। एमाले नेता विष्णु रिजालले ओलीलाई परिस्थिति अनुसार प्रस्तुत हुने नेताको रूपमा चित्रित गरेका छन्। प्रधानमन्त्री एवं हाम्रो अध्यक्ष स्वयं समय परिस्थिति हेरेर बुझेर अभिव्यक्ति प्रकट गर्नुहुन्छ। उहाँ सहमति हुने स्थितिमा सोही अनुसार प्रस्तुत हुनुहुन्छ। सहमति गरेर जान सकिन्छ भने अडान लिएर बसिरहनुहुन्न। हुनै नहुने कुरामा कम्प्रोमाइज नगर्ने उहाँको शैली कसैलाई कडा र सनक लाग्न सक्छ। रिजालले भने समग्रमा उहाँ नरम वा कडा भएको होइन, परिस्थितिजन्य अभिव्यक्ति दिने उहाँको स्वभाव हो। कसैले न्यु खोज्ने र अभिनय गर्ने काम गरे मुखभरिको जवाब दिनुहुन्छ। यस्तोमा कतिपयलाई चर्को बोलेको लाग्न सक्छ। परिस्थितिलाई सहज तरिकाले लिनुहुन्छ। उहाँमा कम्युनिस्टले भन्ने गरे जस्तो विचारमा दृढता र काम गराइमा निरन्तरताको स्वभाव छ। गणतन्त्रमाथि आक्रमण गर्न खोजिएपछि राजनीतिबाट माथि उठ्नुपर्छ भन्ने सन्देश ओलीले दिएको रिजालले बताएका छन्। पछिल्लो समय गणतन्त्रमाथि नै आक्रमण गर्न खोजिएपछि उनले सबैसँग कुरा गर्न थालेका छन्। सबैलाई बोलाएर परिवर्तनको पक्षमा एकजुट हुन आह्वान गर्न थालेका छन्। यस क्रममा विपक्षमा भए पनि समाजवादी मोर्चाले गरेको खबरदारीको प्रशंसामा शब्द खर्चिएका छन्। रिजालले भने समाजवादीको कार्यक्रममा एकीकृत समाजवादीको कार्यालयमा गएर निरीक्षण गरेका छन्। आम रूपमा प्रणाली र संविधानको पक्षमा प्रधानमन्त्रीको अविच्छिन्न लगाम र सम्मान छ। यसैले गणतान्त्रिक र लोकतान्त्रिक शक्तिसँग नेकपा एमाले हातेमालेको परिस्थिति बनाउँदै गएको छ। परिस्थिति अनुसार पार्टीसँग सहकार्य गर्ने ओलीले नीति अपनाएका छन्। राजावादी सक्रिय हुने बित्तिकै प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई टेलिफोन गर्न र सर्वदलीय बैठक आह्वानका लागि समेत ओलीले ढिँडाइ गरेनन्। राजनीतिक विश्लेषक गेजा शर्मा वाग्ले गठबन्धन र आन्तरिक बाध्यताले प्रधानमन्त्री ओलीको कार्यशैलीमा केही सुधार आएको बताउँछन्। केही हदसम्म उनले कार्यशैलीमा सुधार गर्न खोजेको देखिएको छ। विगतमा कटुवा प्रहार र व्यङ्ग्य गर्ने स्वभावबाट केपी शर्मा ओली केही माथि उठेका छन्। राजनीतिक रूपमा उक्लिँदै गएको स्थिति, गठबन्धनको बाध्यता, पार्टी विभाजनपछिको कमजोरीले ओलीलाई कार्यशैली परिवर्तन गर्नुपर्ने बाध्यतात्मक परिस्थिति बनेको छ। नेपाली काङ्ग्रेससँग सरकार बनाएपछि अभिव्यक्तिमा समेत केही कन्जुसाई गर्न थालेका छन्। यो राजनीतिक बाध्यता कार्यशैलीमा आएको सुधार र पार्टीको साइजले निर्धारण गरेको भूमिकामा भर पर्ने देखिएको छ। 2079 को निर्वाचनपछि माओवादीलाई समर्थन गरे पनि ओलीले काङ्ग्रेससँग विश्वस्त हुनु परेको वाग्ले बताए। चुनावपछि कार्यशैली परिवर्तन गरेर पहिले माओवादीलाई समर्थन गर्नुभयो, तर त्यो सरकारबाट विश्वस्त हुन सक्नु भएन र काङ्ग्रेससँग सरकार बनाउने निर्णयमा पुग्नुभयो। वाग्लेले भने पछिल्लो समय समाजवादी मोर्चा, नेकपा एकीकृत समाजवादी लगायतका गणतन्त्रवादी पार्टी र नेतासँग सापेक्षित रूपमा ओलीले सकारात्मक कुरा गर्न थालेका छन्। यो तत्कालीन राजनीतिक वा रणनीति के हो, समयले पुष्टि पक्कै पनि गर्नेछ। व्यवस्था विरोधी शक्ति हाबी हुन थालेपछि भोलिदेखि कार्यशैली समय परिवर्तन गर्न ओलीलाई बाध्यता परेको बताइएको छ। नेपाली काङ्ग्रेसलाई चिडाउँदा सत्ता समीकरण नै तलमाथि हुन सक्ने बोध ओलीलाई थाहा छ। यसैले उनले काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई चिडाउने नीतिभन्दा पनि हस्तान्तरण गर्ने मिति नै तोकेर अभिव्यक्ति दिने गरेका छन्। नियुक्तिदेखि महत्त्वपूर्ण निर्णयमा देउवासँग संवाद गरी सहमति गर्ने र सन्तुलन मिलाएर अगाडि बढ्ने कार्यशैली ओलीले अपनाउँदै गइराखेका छन्। नेकपा एमालेमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई सक्रिय गराउन केही नेता लागि परेका छन्, तर ओलीले विवाद नगरी यो विषयलाई सहजै ब्याटल गर्न खोजेको एक नेताले जानकारी दिएका छन्। नेकपा एमालेमा खेल्न माओवादीले समेत उपराष्ट्रपति नन्दबहादुर पुनलाई पार्टी राजनीतिमा ल्याएर छाड्यो। यसबाट एमाले अध्यक्ष ओली थप दबावमा देखिएका छन्, जसले गर्दा उनी मूक दर्शक बनेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। आफ्नै छोरीलाई करणी गरेको आरोपमा प्रहरीले पर्साबाट एक पुरुषलाई पक्राउ गरेको छ। साइबर ब्युरो काठमाडौँ र जिल्ला प्रहरी कार्यालय पर्साको संयुक्त टोलीले केही दिन अघि वीरगञ्जको छपकैयाबाट ती पुरुषलाई पक्राउ गरेको हो। उनी विरुद्ध करणी सम्बन्धी कसुर र विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा पर्सा जिल्ला अदालतबाट 7 दिनको म्याद लिएर अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक किशोर लम्सालले जानकारी दिए। ती पुरुष परिवर्तित नाम जिल्ला 4 छपकैया प जी 1 2081-82लाई मोबाइल सहित नियन्त्रणमा लिएको डीएसपी लम्सालले जानकारी दिएका छन्। उनले आफ्नै छोरीलाई करणी गरेर त्यसको भिडियो बनाएर गुगल ड्राइभमा राखेको पाइएको छ। लम्सालले भने इमेल तथा फोनबाट साइबर ब्युरोले अनुसन्धान गर्दै जाँदा करणी गर्ने व्यक्ति आफ्नै बुबा भएको खुलेको हो। उनले करणीको जानकारी कसैलाई नगराउन छोरीलाई डर धम्की देखाएको पनि प्रहरी अनुसन्धानले देखाएको छ। घटनाको सम्बन्धमा थप अनुसन्धान भइरहेको डीएसपी लम्सालले बताएका छन्। दर्शक महानुभाव, यो अत्यन्तै निन्दनीय घटना। आफ्नै छोरी जन्म दिएको छोरीलाई बलात्कार गरेर भिडियो बनाउने ती बुबालाई कस्तो कारबाही हुँदा राम्रो होला, यसबारेमा जानकारी गराउनुहोस्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। विदेशी मुद्रा 25 करोड बराबर सहित प्रहरी नियन्त्रणमा परेका ट्रक र चालकमाथि अनुसन्धान गर्दै जाँदा उक्त रकमका धनी सिन्धुपाल्चोकका नारायण पौडेल भएको खुलेको थियो। प्रहरीले चैत्र 5 गते काठमाडौँको टोखाबाट ट्रक र त्यसका चालकलाई नियन्त्रणमा लिएको थियो। प्रहरीले ट्रक र चालकलाई राजस्व अनुसन्धान विभागमा बुझाएको थियो। विभागले अनुसन्धान गर्दै जाँदा त्यसको मालिक सिन्धुपाल्चोक भोटेकोशी गाउँपालिका 4 का नारायण पौडेल भएको खुलेको हो। यति ठूलो रकमका मालिक पौडेल रहेको खुलेपछि उनको पृष्ठभूमिबारे खोजी हुने भएको छ, तर पौडेल भने फरार छन्। पछिल्लो समय उनी टोखा नगरपालिका 10 महादेवटार बस्दै आएका थिए। कपडा लिन रसुवाको केरङ्गु नाका हुँदै ना 7 ख 1652 नम्बरको ट्रक चीन जाँदै थियो। त्यसभित्र फल्स बटम लगाएर डलर र युरोपसहित 25 करोड रुपियाँ बराबरका मुद्रा फेला परेका थिए। उक्त ट्रकलाई प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले नियन्त्रणमा लिएको थियो। पक्राउ लगत्तै चालक र ट्रकलाई प्रहरीले राजस्व अनुसन्धान विभागमा बुझाएको थियो। विभागले ट्रक चालक कुङसाङ लामाबाट बरामद भएको मोबाइल, ट्रकको लोकेसन र अन्य सूचनाका आधारमा उक्त रकमका मालिक नारायण पौडेल भएको पुष्टि गरेको छ। तर नारायण पौडेल कहाँ भागे भन्ने बारे विभागसँग कुनै सूचना छैन। विभागले पौडेललाई पक्राउ गर्न अनुमति लिइसकेको छ। प्रहरी अधिकारीले भने पौडेल भारत भागेको आशंका गरेको छ। पौडेल पक्राउ परेपछि थप नयाँ तथ्य खुल्ने अपेक्षा विभागले गरेको छ। प्रहरी अधिकारीका अनुसार पौडेल यसअघि समेत रक्तचन्दन, सुन, विदेशी मुद्रा अपचलन, हुन्डी कारोबारमा संलग्न कारोबारी हुन्। उनी प्रहरीकै राडरभित्रकै अपराधी रहेको प्रहरीले जानकारी दिएको छ। उनी पटक पटक पक्राउ पर्दै छोड्दै आएको खुलेको छ। केही समय अघि उनी जुवा मुद्दामा समेत प्रहरी विरुद्ध महाराजगञ्जको टोलीले पक्राउ गरेको थियो। 4 दाजुभाइ मध्ये नारायण माइलो हुन्। उनका दाजुभाइ पनि व्यवसाय र राजनीतिमा सक्रिय रहेका छन्। नारायण पौडेलको 25 करोड खुलेपछि विभागले त्यो रकम पौडेलको मात्रै नभएर अन्य व्यक्तिहरूको समेत हुन सक्ने आशंका गरेको छ। सुरुवातमा अनुसन्धान गर्ने प्रहरी अधिकारी समेत 25 करोड विदेशी मुद्रा नारायण पौडेल बाहेक अन्य व्यक्तिको समेत हुन सक्ने दावी गरेको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयका एक अधिकारीले भने 25 करोड विदेशी मुद्रा पौडेल एक्लैको होला भन्ने लाग्दैन, यसका पछाडि अन्य व्यक्तिहरू समेत होलान्। यो सङ्गठित अपराध हो। उनी पक्राउ परेपछि नयाँ तथ्य खुल्दै जाला। पक्राउ परेकी राति पौडेलको फोनको अन्तिम लोकेसन टोखा देखाएको थियो। भोटेकोशी गाउँपालिका अध्यक्ष पासाङ नोर्पु शेर्पाले पनि नारायण पौडेल एक्लैको 25 करोड रकम नरहेको खुलासा गरेका छन्। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पार्टी सभापति रवि लामिछानेको जीव ज्यान र मानव अधिकारको रक्षाको माग गर्दै राष्ट्रिय मानव अधिकार आयोगमा ज्ञापन पत्र बुझाएको छ। रासोपाका प्रमुख सचेतक, सांसदहरू, केन्द्रीय सदस्य, प्रदेशका सभापतिहरू लगायतको नेताहरू राष्ट्रिय मानव अधिकार आयोग पुगेर अध्यक्ष तोपबहादुर मगरलाई ध्यान आकर्षण पत्र बुझाएका हुन्। राजसभाका कार्यवाहक महामन्त्री कवीर बुर्लाकोटीले मानव अधिकार आयोगका अध्यक्ष मगरले उक्त घटनाको छानबिन गरी आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरेको जनाएका छन्। राजसभाले रवि लामिछाने विरुद्ध अस्वाभाविक, अशोभनीय, गैरकानुनी कार्य भएको, प्रहरीले असामान्य व्यवहार गरी अभद्र शैली अपनाएको, अनुमति बिनै घरभित्र प्रवेश गरेको, शयन कक्षमै पुगेर धरपकड गरेको लगायतको विषय ज्ञापन पत्रमा उल्लेख गरेको छ। लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासको आदेश कार्यान्वयन गराउन प्रहरीले गत चैत्र 22 गते राति घरबाटै पक्राउ गरेर घोक्रे ठ्याक लगाएको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्वी नवलपरासीको गैडाकोट नगरपालिका 1 स्थित नारायणी नदीबाट सशस्त्र प्रहरीको गोताखोर टोलीले दुईजनाको शव निकालेको छ। ती शव स्थानीय 13 वर्षीय दीक्षा सुप्रेन्जा र 9 वर्षीय सोनपिल सुर्पेन्जाको रहेको प्रहरीले जनाएको छ। उनीहरू चैत्र 26 गते नदीमा नुहाउने क्रममा डुबेर बेपत्ता भएका थिए। सो घटनाबारे जानकारी पाउन साथ सशस्त्र प्रहरी बल नेपाल नम्बर 17 गण चितवनबाट सशस्त्र प्रहरी सहायक निरीक्षक भूपबहादुर बुढाथोकीको कमान्डोमा गोताखोर सहितको टोली खटिएको थियो। सो टोलीले सोनमिलको शव 35 फिट गहिराईबाट आज बिहान 11:30 बजे र दीक्षाको शव 50 फिट गहिराईबाट दिउँसो 12:30 बजे निकाल्न सफल भएको सशस्त्र प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। काठमाडौँमा गत चैत्र 15 गते प्रदर्शन हिंसात्मक बनेपछि राजावादीहरूको आगामी आन्दोलन र उनीहरूप्रति सरकारले अवलम्बन गर्ने नीतिबारे कौतूहलतायुक्त आकलन हुन थालेका छन्। उक्त घटना राजसंस्था पुनर्स्थापनाको निम्ति घोषणा गरिएको संयुक्त आन्दोलनको पहिलो गाँसमै ढुङ्गा लाग्न पुगेको ठानिएको छ। त्यो घटनापछि आयोजक तथा जनकमान्डर तोकिएका दुर्गा प्रसाई फरार छन्। त्यसयता विभिन्न संस्थाहरू सम्मिलित संस्कृतिविद जगमान गुरुङ नेतृत्वको नेपाल प्राज्ञिक मञ्चद्वारा आयोजित शान्ति पदयात्रामा सहभागी हुनेहरूको उपस्थिति न्यून देखिएको थियो। संसदमा प्रतिनिधित्व गर्ने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले काठमाडौँमा मंगलबार विरोध सभा आयोजना गरेको छ। अन्य विभिन्न सङ्घ संस्थाले समेत प्रदर्शन घोषणा गरेको उच्च सभामा गुरुङका साथै नेताहरू कमल थापा र केशरबहादुर विष्टको सहभागिता देखिएन। त्यसलाई उनीहरू बीचको उत्पन्न मतभेदको ताजा सङ्केत ठानिएको छ। राजावादी संस्था र पार्टीहरूले एकअर्काको नेतृत्व स्वीकार गर्न अप्ठ्यारो मान्ने गरेको भन्ने पृष्ठभूमिमा पञ्चायतकालीन राजनीतिज्ञ नवराज सुवेदीलाई संयोजक बनाएर राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समिति गठन गरिएको थियो। चैत्र 15 गतेको घटनापछि राष्ट्रिय मानवाधिकार आयोगका अनुसार संयोजक सुवेदी बिना पुर्जी घरमै प्रहरी निगरानीमा राखिएका छन्। त्यसपछि उनले समितिको कार्यवाहक संयोजकको जिम्मेवारी जगमान गुरुङलाई सुम्पिएका थिए। उक्त समितिका सदस्य सचिव रहेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र समिति अन्तर्गतको आन्दोलन परिचालन समितिका संयोजक तथा राप्रपा महामन्त्री धवल शमशेर राणा प्रहरी थुनामा छन्। प्रहरीले विभिन्न गम्भीर प्रकृतिको अभियोगमा उनीहरू विरुद्ध अनुसन्धान गरिराखेको छ। यसअघि उक्त समिति आफ्नो अगुवाईमा आन्दोलनको कार्यक्रम घोषणा गर्न नपाउँदै धरमराउन पुगेको देखिन्छ। सानो आकारको शान्ति पदयात्रापछि समितिका कार्यवाहक संयोजक गुरुङले काठमाडौँको एउटा ब्याङ्केटमा चैत्र 27 गते बुधबार प्रतिबद्धता सभा आयोजना गरेका छन्। सुवेदीको नेतृत्वमा समिति बन्दा थापा विष्ट र राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल पनि सदस्य राखिएका थिए, तर उनीहरूले बस्न अस्वीकार गरेका छन्। समिति बनेकोमा म असन्तुष्ट होइन कि त्यस प्रकारको समितिमा बस्न मेरो बेमन्जुरी हो, लिग्देलले भने। सल्लाह र परामर्श बिना निर्णय गरिएकाले बस्न उचित नठानेको मात्रै हो। उनले सबैलाई मान्य हुने गरी राजसंस्था सहितको हिन्दू अधिराज्य पुनर्स्थापनाको निम्ति शान्तिपूर्ण प्रयास गरिरहने बताएका छन्। तर सरकारका प्रवक्ता समेत रहेका सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राजावादीहरूलाई सरकारले महत्त्व नदिने प्रतिक्रिया जनाएका छन्। आन्दोलनकारीलाई वार्तामा बोलाउने सम्भावनाबारे जिज्ञासा राख्दा उनको प्रतिप्रश्न थियो, किन वार्ता गर्ने? सरकार त्यति कमजोर भइसक्यो र संविधान विरोधीहरूसँग वार्ता गर्ने? नेपाल प्राज्ञिक मञ्चको नेतृत्वमा रहेका गुरुङलाई कार्यवाहक संयोजक पाएको जनआन्दोलन समितिले वृहत जनप्रदर्शनको कुनै योजना सार्वजनिक गरिसकेको छैन। तर राप्रपाले चैत्र 15 गतेको कार्यक्रम अघि नै वैशाख 7 गतेबाट काठमाडौँ केन्द्रित आन्दोलन निरन्तर जारी राख्ने घोषणा गरेको छ। हिजो 26 गते पनि विशाल प्रदर्शन गरेको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल गणतन्त्र घोषणा लगत्तै देखि तत्कालीन राप्रपा नेपालमा रहेर राजसंस्था पुनर्स्थापनाको पक्षमा राजनीति गर्दै आएका नेता हुन्। राजसंस्था पुनर्स्थापनाको निर्णायक आन्दोलन गर्न आफ्नो नेतृत्वमा सबै पक्ष आउनु भन्ने पक्षमा उनी रहेको बताइन्छ। चैत्र 15 को घटनामा पूर्व राजालाई समेत जोडेर उन्मुक्ति दिन नसकिने प्रधानमन्त्री केपी शर्मा ओलीको चेतावनीलाई सरकार राजावादी आन्दोलनप्रति कठोर हुने सङ्केत देखिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिको हाम्रो आन्दोलनमा सकारात्मक प्रभाव पर्छ, अध्यक्ष लिग्देल भन्छन्। अलोकप्रियताको शिखरमा पुगेको प्रधानमन्त्री र राजनीतिक दलहरूले राजालाई जति गाली गर्छन्, जति धम्की दिन्छन्, राजसंस्था पुनर्स्थापनाको मुद्दालाई त्यसले बल पुर्याउन सक्छ। आफ्नो पार्टीका दुईजना नेतालाई गिरफ्तार गरिएको घटनाले नेताद्वयको व्यक्तित्व, पार्टी र अभियानलाई सहयोग पुगेको पनि उनले टिप्पणी गरेका छन्। राप्रपाका एक प्रवक्ताले विगतका विभिन्न राजनीतिक परिवर्तनहरू दलकै नेतृत्वमा भएको आन्दोलनबाट सम्भव भएको उल्लेख गर्दै राजसंस्था पुनर्स्थापनाको अगुवाई पनि आफ्नो दलले गर्ने बताएका छन्। राप्रपाका कतिपय नेताहरूले राजवादी आन्दोलनको नेतृत्व गर्ने असली हकदार आफ्नै दल भएको बताउने गरेका छन्। आपसी तमाम मतभिन्नताको भेउ पाएका कार्यवाहक संयोजक जगमान गुरुङ भन्छन्, वैशाख लागेपछि अहिलेका गणतन्त्रवादी भन्नेहरू आधा सर्लक्कै आउँछन्, तपाईहरू नै छक्क पर्नुहुनेछ। राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले आफूहरूको आन्दोलन बढ्ने सङ्केत पाएपछि गणतन्त्रवादी सत्ता र प्रतिपक्षी दलहरू एक भएको टिप्पणी गरेका छन्। तर गणतन्त्रवादीहरूबीच पनि तमाम आशंका रहेको पाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले आम नागरिकको घरमा अब लोड सेडिङ नहुने स्पष्ट पारेका छन्। सान्जेन खोला हाइड्रो पावर कम्पनीले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री दीपक खड्काले औद्योगिक क्षेत्रमा पर्याप्त विद्युत दिन नसके पनि आम नागरिकको घरमा अब लोड सेडिङ नहुने स्पष्ट पारेका हुन्। उनले विद्युत प्राधिकरणको आर्थिक अवस्था त्यति राम्रो नभए पनि प्रचुर मात्रामा सुधार गर्ने ठाउँ रहेको धारणा राखे। अहिले प्राधिकरणले योग्य र दक्ष नेतृत्व पाएको भन्दै उनले आर्थिक सुशासन कायम गरेर प्राधिकरणलाई अगाडि बढाउने जिम्मेवारी पूरा हुने विश्वास व्यक्त गरेका छन्। मन्त्री दीपक खड्काले ऊर्जा क्षेत्रको विकासले मुलुकको समृद्ध हुन सक्छ भन्ने सोचका साथ 10 वर्षमा 28,000 मेगावाट भन्दा बढी विद्युत उत्पादन गर्ने लक्ष्य लिएको जिकिर गरेका छन्। यसका लागि चीन, भारत जस्ता छिमेकी मुलुकको सहयोग महत्त्वपूर्ण रहेको उनको भनाइ छ। मन्त्री दीपक खड्काले सान्जेन खोला हाइड्रो पावर कम्पनीले राष्ट्रिय प्रसारण ग्रिडमा 78 मेगावाट विद्युत जडान गर्न सफल भएको भन्दै शुभकामना समेत दिएका छन्। कुलमान घिसिङलाई हटाएर हितेन्द्रदेव शाक्यलाई नियुक्ति भएपछि बिचौलियाहरूको सरकारले आफू मातहतको कर्मचारी राखेको प्रति खुसी व्यक्त गरेका छन्। दीपक खड्का ती व्यापारी हुन् जो विवादास्पद उनको पृष्ठभूमि रहेको छ र ऊर्जा मन्त्रालय सम्हालेका दीपक खड्का कुलमान घिसिङलाई हर हालतमा हटाउने प्रयासमा थिए भने आखिरमा उनकै निर्देशमा ओलीले हटाएको प्रष्ट देखिएको छ।